र विशेषको साथमा
Tisa Jewels and Diamonds.
दर्शकवृन्द नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। व्यक्ति विषय र विशेषको आजको शनिबारीय श्रृङ्खलामा हामी कला, साहित्य, सौन्दर्यको त्रिवेणी त छँदैछ, त्यो सँगसँगै संविधान लेखनको पूर्व सन्ध्यामा पनि भएका कारणले त्योसँग सम्बन्धित व्यक्तित्व दुईटैको दोभान भनौँ, जनगायक सभासद, उहाँलाई औपचारिक रूपमा संविधान सभामा यहाँहरूले बोलाइरहँदा, सुनिरहँदा अथवा जहाँ हस्ताक्षर उहाँले गर्नुभएको छ संविधान पारित गरिरहँदा त्यहाँ उहाँको नाम जुटबहादुर टुरे खड्गी हुँदाहुँदै नेपाली जनमानसले 7 दशकदेखि जेबी टुरेका नामले चिन्दै आएको छ। आज हामी त्यही पहिचानबाट उहाँलाई आमन्त्रण गर्दैछौँ। हामीसँग हुनुहुन्छ सभासद जनगायक जेबी टुरे। टुरेजी, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
2001 सालमा जन्मिएको, 72 सालमा संविधान, तपाईँको यो पुरै जिन्दगी 7वटा संविधान त्यो भित्रमा गुज्रियो। 4 सालमा जारी नभएको संविधान 7 साल, 15 साल, 19 साल, 47 साल, 63 साल हुँदै 72 सालको संविधानको त हस्ताक्षर गर्दै हुनुभयो।
हजुर,
त्यो एउटा संयोग हो होइन, सुखद संयोग।
हजुर,
कति सुखद लागिरहेछ तपाईँलाई?
यति बेला मलाई के लाग्छ भनेदेखि वास्तवमा 2065 साल, 65 वर्षसम्म जनताले संविधान बनाउन चाहेको हो, तर अहिलेसम्म कुनै पनि उसमा संविधान बन्न सकेको थिएन। तर यति बेला 2072 साल यो असोज 3 गते हामी संविधान घोषणा हुँदैछ। त यसले हामीलाई एउटा के हो त भन्दा यति खुसी र हामी सम्पूर्ण सभासदहरू एक अर्काले अङ्कमाल गरेर खुसियाली मनाएका छौँ। यो हामीले चाहिँ यति बेला हाम्रो सफलता हो र हामी सबै खुसी छौँ र हामीलाई जनताले अवश्य पनि चाहिँ यो संविधान बनेकोमा चाहिँ हामीले पाउँछौँ भन्ने किसिमको नि खुसी व्यक्त गर्नुभएको छ।
यो झन्डै 1.5 अथवा 2 वर्ष संविधान सभाको अवधिमा पनि तपाईँ एउटा राजनीतिक छवि भएको व्यक्ति अथवा सभासद भन्ने बित्तिकै संविधान लेखनको रसाकसीमा उत्रिने व्यक्ति भन्दा पनि सर्वमान्य पात्रका रूपमा तपाईँको त्यो जुन विरासत छ गायकको, जनगायकको, त्यही पहिचान नै हाबी भयो त्यहाँभित्र पनि र मान्छेहरूले चिन्दा पनि। तपाईँलाई कता कता त्यो आफ्नो पहिचान चाहिँ सभासदमा मुर्झाए जस्तो त लागेन, खुम्चिए जस्तो?
होइन, मैले त्यो महसुस गरिनँ। किनभनेदेखि म जहिले पनि के हो त भने आफ्नो पहिचानबाटै सुरु गर्थेँ। मेरो कुनै पनि समय मैले आफ्नो संविधान सभामा होस् या व्यवस्थापिकामा होस् र मैले अभिव्यक्तिहरू म मेरो सङ्गीतको माध्यमबाट र नै मैले त्यहाँ अभिव्यक्त गरेको छु धेरै कुरोहरू। जस्तो मैले एउटा अलिकता म
जरुर जरुर, त्यो प्रसङ्ग त हामी कयौँ जोड्छौँ यद्यपि,
किनभनेदेखि 2000 उसमा चाहिँ भनौँ न 62-63 को आन्दोलनपछि चाहिँ जब चाहिँ यो लोकतान्त्रिक सरकार भइसकेपछि के भयो त भने 240 वर्षको राजतन्त्रलाई फ्याल्न सबै मिलेर सक्यो। त्यसपछि मैले गीतकै माध्यमबाट के भयो त तपाईँहरू सफल हुनुभयो तर संविधान बनाउन किन सक्नु भएन भनेर मैले अलिकति त्यो गीतको माध्यममा भनौँ है, मैले के भनौँ भनेदेखि फरक बाटो धेरै हिँड्यौँ फरक बाटो गन्तव्य भेटेनौँ, मिलिजुली हिँडे पुग्छौँ फरकै पर्दैन, फरकै पर्दैन।
ज्ञात्मकमै सुनौँ
यसरी मैले अभिव्यक्तिहरू त्यहाँ दिएको छु, जसले गर्दा धेरै नेपाली काङ्ग्रेसका साथीहरू पनि एमालेका साथीहरूले पनि तपाईँको रोल एकदम ठिक छ भनेर भन्नुभएको छ।
त्यति मात्रै होइन, कहिलेकाहीँ त शून्य समयमा दिइने 1 मिनटमा समय नपुग्दाखेरि अरूले बोल्यो भने त्यो फेडर तानिदिएर आवाज गरिदिन्थे, तपाईँको 2 मिनटसम्म पनि त्यो सुनिरहँ भनेर त्यहाँका त्यहाँ प्राविधिकहरूले पनि त्यो समय विच्छेद गर्दैन्थे, सुनाउँथे हामीलाई त्यहाँ।
तपाईँको सबभन्दा सर्वकालीन बहुचर्चित जेबी टुरे भन्ने बित्तिकै सुन्ने बुझ्ने गीत आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, त्यहाँबाट पदार्पण गरौँ न, दैलो उगारौँ न यो सन्दर्भमा।
हजुर, म यो अलिकति के भन्छु भने यो 2033 सालमा यो चरी भरेर भन्ने पुस्तक एउटा सानो मैले प्राप्त गरेँ र त्यो चाहिँ के हो त भन्दा यो मुक्ति मोर्चा भन्ने चाहिँ मदन भण्डारी, जीवराज आश्रित र मदनाथ पश्रितहरू पुष्पलालबाट फुटेर आउनुभएको रहेछ। त्यो बेलामा त्यो एउटा चरी भरेर पुस्तक हामी चाहिँ झापा आन्दोलनबाट एकदम प्रीत भएर चाहिँ न्युट्रल बसिरहेका थियौँ।
हो हो।
त्यही बेला मैले त्यो एउटा पुस्तक भेटेँ। त्यहाँ एउटा चाहिँ एकदेव गेवालीले लेख्नुभएको त्यो गीत मैले भेटेँ। अनि त्यसलाई यसो उसो गुनगुनाउँदै गर्दाखेरि त्यो सङ्गीत आइगयो र त्यति बेला माथिको भर्स पनि थिएन, तलको पनि थिएन। पछि हामीले जोड्यौँ, पछि जोडियो त्यो। अनि एउटा लास्टमा चाहिँ एकजना त्यो लास्टको जुन छ प्याराग्राफहरू त्यो चाहिँ म त्यो बमदेवानसँग एकछिन बसेर गर्दाखेरि बमदेवान त्यसमा जोडिएको छ। अनि उनले त्यो लास्टको भर्स जोडियो। म अलिकति गुनगुनाउँ है त ल।
सुरुदेखि जस्तो त्यो आमा दिदी बहिनी भन्दा अगाडि नै तपाईँले त्यो आफ्नै पौरख खान्छन्बाट सुरु हुन्छ नि, त्यो थपेको तपाईँले।
हजुर, यो थपेको म अलिकति गुनगुनाउने। आफ्नै पौर खान्छन्, आफ्नै सिपमा बाँच्छन्, दुःख कष्ट सहेर सृष्टि यिनले थाम्छन्, असल महान व्यक्तिहरू यिनैले जन्माउँछन्, ज्ञान गुण बुद्धिहरू यिनैले सिकाउँछन्, तर पनि अधेरोमा जीवन बिताउँछन्। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर। अब म लास्टको प्याराग्राफ गर्छु है त। सामन्तीको कुचल यो भ्रष्ट रीति पुँजीको, बुझी सब बिउज अब ध्वस्त पार्न नारी बन्धन, दुःख अनि जीवनको युगले आज भन्दछ, नारी पनि मान्छे हो, जाग उठ नारी हो, सिर्जनाको घाम बनेर, सिर्जनाको घाम बनेर। यो गीत
आज नारी मुक्ति आन्दोलन उठिरहेछ, तपाईँले 40 वर्ष अगाडि नै गाइसक्नु भएको रहेछ नि यो गीत, आजकै भन्दा पनि प्रगतिशील।
मैले धेरै, हजुर, मैले अब यो गीत वास्तवमा के हो त भन्दाखेरि मलाई असाध्यै मनपर्ने र त्यसलाई केही गरेर भरेर यो गीत चाहिँ धेरै खेप गीत गाइसकेँ, तैपनि मैले कण्ठ गर्न सकिरहेको छुइनँ मेरो।
बरु हामीलाई कण्ठ छ यो गीत त भनेको हामी भन्नाले कैयौँ ती लाखौँ मान्छेहरू जो तपाईँका अनुरागी छन्।
हो त, हजुर हजुर, म त्यस्तै छु है। त्यसले गर्दाखेरि अब यो गीतहरू वास्तवमा धेरै गीतहरू छन् महिलाहरू सम्बन्धी, महिलाहरूको बारेमा र अन्य गीतहरू छन्। अब
अर्को एउटा गीत जस्तो आज सान्दर्भिक हुन्छ, हुन त त्यो तपाईँले त्यो पनि 30कै दशकमा गाउनुभयो होला, तर नेपालबाट दैनिक रूपमा 1800 नेपालीहरू अल्पकालीन बसाइँ हिँडिरहेका छन्। त्यो बसाइँ उनीहरू पलायन हुन नभएर खाडी मुलुकमा गइरहेका छन्, कतिपय अमेरिकामा, युरोपमा, अस्ट्रेलियामा स्थायी रूपमा बसोबास गर्न गइरहेका छन्।
हजुर, हो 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 हो, हजुर,
त्यो गीत त्यति बेला लेखे पनि आज बसाइँ हिँड्नेको ताँतीले बस्नेको मन रुवाउँदछ भन्ने सान्दर्भिक होला।
यो अलिकता म यो गीत वास्तवमा 26 साल, मेरो 26 साल मेरो चाहिँ एउटा भनौँ न आत्मीय साथी नै हुनुहुन्थ्यो लव प्रधान, विराटनगरमा हुनुहुन्छ।
अझ अगाडि रहेछ।
उहाँले यो लेख्नुभयो अनि मलाई दिनुभयो, ल ल गाउनुहोस् जेबीजी भनेर। अनि त्यहीँबाट यो सुरु भयो, 26 साल है यो। बसाइ हिँड्नेको तातीले बस्नेको मन रुवाउँदछ, लाखौँको लागि उजाड्छ यो देश, मुठीभरलाई त स्वर्ग छ, मुठीभरलाई त स्वर्ग छ। छोरा र छोरीको आँसु देख्दा छाती पोलेर आउँदछ, साउको ऋण सम्झँदा मनमा डढेलो लाग्दछ, मनमा डढेलो लाग्दछ। बसाइ हिँड्नेको तातीले बस्नेको मन रुवाउँदछ, लाखौँको लागि उजाड्छ यो देश, मुठीभरलाई त स्वर्ग छ, मुठीभरलाई त स्वर्ग छ।
आज पनि मुठीभरको स्वर्ग त टर्या छैन नि, अर्को श्रृङ्खलाको अर्को संस्करणको।
टरेको
त्यति बेला राजतन्त्रलाई अथवा पञ्चायतलाई भन्नुभएको थियो होला,
हो
अहिले पनि त्यो मुठीभरको स्वर्ग त गएको छैन।
छ छ। अब यस्तै है अलिकति अब त्यति बेलाको जुन एउटा ऊ थियो उत्साह उमङ्ग जुन थियो नि, त्यति बेला अब उमेर पनि थियो, जोस पनि थियो, डर त्रास त्यति पनि लाग्दैन थियो त्यो टाढा त्यही।
थिएन, भर्खर 25 वर्षको हुनुहुन्थ्यो त्यति बेला त्यो गीत गाउँदा त।
अनि त्यसले गर्दाखेरि पनि के हो त भन्दाखेरि आज यो अवस्थामा आइन्छ भन्ने त्यति बेला त सोचाइ नै त्यो थिएन साँच्चै भन्ने हो भनेदेखि। आज हामी जुन अवस्थामा आइपुगेका छौँ यो त आकाश र जमिनै फरक भइसक्यो नि त।
तपाईँ कसरी जोडिनु भयो त्यो झापा विद्रोहको प्रसङ्ग अथवा त्यो कम्युनिस्ट आन्दोलन र क्रान्तिमा? कम्युनिस्ट भनेर मैले सोलो डोलो सबै पुष्पलाल, त्यस पछाडि मोहन विक्रमदेखि लिएर मनमोहनहरूको विभिन्न आफ्ना आफ्ना खेमा होलान्, मोटो मोसाल पातलो मोसाल, कहिले एमाले कहिले माले कहिले एकीकृत माओवादी, जहाँ जहाँ भए पनि तपाईँ सबैतिर सबैको मनमा हुनुहुन्छ।
हजुर हजुर।
त्यो कम्युनिस्ट आन्दोलनमा लाग्ने उत्प्रेरणा कसरी जायो तपाईँलाई?
र म वास्तवमा यो गीत सङ्गीत नै मेरो माध्यम हो है। र मलाई विशेष गरी के हो त भने वामपन्थी साथीहरू जो चाहिँ पूर्व कोशी प्रान्तीय कमिटीका केही व्यक्तिहरूले मसँग नजिक हुनुभयो। म अलिक गाउने अनि ए तपाईँले यस्तो मिठो गीत गाउनु हुँदो रहेछ, जनताको गीत गाउनुहोस् न भन्यो क्या। अनि त्यसले एउटा मलाई अर्को झस्को पऱ्यो, वास्तवमा जनताको गीत भनेपछि। अनि त्यहाँबाट मैले एउटा गीत सबैभन्दा अगाडि 24 सालतिर म एउटा गाउँ फर्के गीत मैले गाउँथेँ क्या, अलिकति है।
ए सुनौ न त्यो पनि।
फर्क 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 हो गाउँतिरै फर्क हो, गाउँले हामी मिलेर, गाउँले हामी मिलेर अमृत बोली छर्कौँ हो, फर्क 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 हो, ढिला सुस्ती खत्तमै गरौँ, भ्रष्टाचार उन्मूलन गरौँ, गाउँघरमा गएर जनतासँग बसेर हो। यस्तो यस्तो गीतहरू म आफै पनि कोर्थेँ, लेख्थेँ र गाउँथेँ।
पञ्चायतले भनेको गाउँ फर्क अभियानभन्दा अगाडि नै तपाईँले गाउँ फर्क भनिसक्नु भएको रहेछ नि।
त्यो गाउँ फर्कै थियो त्यति बेला। अनि त्यही बेला मैले गीत गाएँ। अनि त्यो साथीले के भन्यो भने, हे तपाईँले यो त एकदम झन्डै प्रगतिशील टाइपको छ यो गीत ल भनेपछि यस्तै यस्तै अरू जनता गीत गाउनु पऱ्यो एकदम भनेपछि अनि त्यहाँबाट यो यसरी सुरु भयो। त्यहाँबाट अब अलिकता म भन्छु है त, पुरानो अलिकता सम्झना गराउँछु।
जरुर।
म 2027 सालमा काठमाडौँ आउँदाखेरि यो अडिटोरियम, किर्तिपुरको अडिटोरियममा यहाँका चाहिँ त्यो प्रगतिशील विद्यार्थी साथीहरू अखिलका, उहाँहरूले एउटा ल एकल कार्यक्रम गर्नु पर्यो भनेर अडिटोरियममा गराउनु भयो। अनि मैले त्यति बेला केही गीतहरू एकल गायन मादलको घरमा त्यहाँ सुरु गरेँ।
एकल गायन।
अनि त्यति बेला मैले एउटा गीत गाएँ जो कि म एकजना राजकुमार भन्ने थियो, बिचरा मर्नुभयो, दुईजनाले मिलेर लेखेको। किसानको मुटु छामेर हेरे क्रान्तिकै ज्वाला दन्केकै छ, मजदुरको मुटु छामेर हेरे तातो रगत उम्लेकै छ, खेल नसम्झ सामन्ती हो भेल त यहाँ बग्दछ, नपत्याउने खोलाले पनि बगाउन यहाँ सक्दछ, होसियार सामन्ती हो, होसियार सामन्ती हो भनेर गीत गाएँ। गीत गाएपछि त्यहाँ धेरैले के भन्यो भने केही साथीहरूले, अनि तपाईँ घर फर्किने हुन्छ क्या त, गीत यस्तो यस्तो गाउनुहुन्छ त भनेर भन्थ्यो क्या त। अनि म पनि अलिअलि अब त्यति होइन सोझो मान्छे, त्यति राजनीति पनि प्रष्ट भइसकेको थिएन नि त्यो, त्यसले गर्दा त्यो अवस्था पनि भोगियो।
अलिअलि डर लाग्यो, सोझो सोझो मान्छे होइन थिएन। गीतको त्यो रुझानले तपाईँलाई गीतले चाहिँ तान्ने, एकदमै तातो रातो बुलन्द मान्छेहरूलाई विप्लवी किसिमको क्या आन्दोलित गर्ने मात्रै।
हजुर।
तपाईँ आफै त बडा शालीन मान्छे हुनुहुन्छ, फेरि त्यस्तो चर्को चर्को गीत चाहिँ किन गाउनुभयो?
होइन त्यो अब त्यो आउँछ नि त्यो अवस्थाहरू, त्यो त्यति बेला के हो त भने त्यो प्रेरणा पनि हुँदो रहेछ नि मान्छेलाई। अनि ए गाउनुपर्छ भने गायो। अनि अझै एउटा अझै त्योभन्दा पनि कम, जाग किसान बन्दुक भिरेर, जाग मजदुर बन्दुक भिरेर भनेर यस्ता गीतहरू पनि हामीले गाउँदै हिँड्यौँ। त्यति बेला त्यो अवस्था अब पञ्चायतकाल थियो है। धन्य
गीत गाउँदा गाउँदै कतै पक्राउ खाएको त धेरै उदाहरण होला।
अच्छा, म त धेरै खेप जेल बसेको छु, 3-4 खेप ए मञ्चबाट तपाईँको त्यही झापाको सुरुङ्गामा म एक दिन गाउन भनेर गएको थिएँ।
त्यो त थाहा छ। यद्यपि गाउँदा गाउँदै के मञ्चबाटै स्टेजबाटै
सुरुङ्गामा ठ्याक्कै स्टेज बनिरहेको थियो। त्यो चुइको पाइसकेपछि प्रहरीले त्यहाँ त घेरा हालिहाल्यो, डाङडुङ पार्यो। मलाई चाहिँ साथीहरूले एकदम एउटा घरमा लिएर जानुभयो। त्यहाँ बिहाको ऊ थियो, त्यहाँ चाहिँ अब यहाँ कार्यक्रम गर्ने भनेर त्यहाँ सुरु गरियो। त्यहाँ पनि पुलिसले एट्याक गरेपछि राति राति मलाई चाहिँ त्यो बगाएर धानबारी खेतबारी लगेर एक ठाउँ सेल्टरमा राख्नु भएको छ।
भगाएर।
त्यो अवस्था सुरुङ्गाको म अहिले पनि सम्झ
तपाईँ त फेरि त्यो जेलमा बस्दा जेलभित्रै पनि गएर प्रहरीहरूलाई मन्त्रमुग्ध तुल्याउनुहुन्थ्यो अरे।
कहिले त्यस्तो हुन्थ्यो धेरै भयो। मलाई अलिक खोक्लो गर्थ्यो।
मन पराएर बाहिर बाहिर त गीत मन पराउँछ, तर उनीहरू निषेध शासन व्यवस्थाका प्रहरी भएले त्यो त गर्नै पर्थ्यो।
त्यस्तो पनि हुन्थ्यो, त्यो हुन्थ्यो त्यो।
तपाईँ गायक, अझ जनताको गायक हुँदाखेरि काहीँ न काहीँ तुस कहिले कहिले चाहिँ यो त्यति सही बाटो रहेन रहेछ भन्ने लागेको कुनै क्षण कुनै समय त्यस्तो छ?
अनि त्यस्तो त परेन, बरु अब गीत गाउँदै हिँड्दाखेरि दमकमा कहिले त्यो कुटाइ पनि खाइयो आफ्नै साथीभाइहरू है, त्यस्तो चाहिँ धेरै भोगियो है। अब जेल र पुलिस कस्टडी चाहिँ निकै बसियो भनौँ न।
दमकदेखि अलि तल गौरादाको प्रसङ्ग पनि तपाईँले भन्दै हुनुहुन्थ्यो 36 सालको कुरा।
मैले त बडो बडो सम्झाउनु भयो। त्यहाँ हामी वास्तवमा कार्यक्रम जब काठमाडौँमा हामीले एउटा कार्यक्रम गऱ्यौँ है 2036 सालमा, त्यसपछि त एउटा माहौल आयो क्या, यो जनवादी गीतको चाहिँ एउटा माहौल यस्तो आयो कि पूर्वमा हामी दमक जहाँसुकै कार्यक्रम गर्दै गर्दै गौरादहमा पुग्यौँ। गौरादहमा त्यहाँ एउटा गीत एकजना हाम्रो अब म भनौँ त्यो भाइ चेतनारायण राई, चेतनारायण राईले एउटा गीत लेख्नु भएको थियो, बन्दी हो बन्दी। अनि त्यो गीत चाहिँ उहाँले गाउन चाहनुहुन्थ्यो। उहाँ आफै गीत लेख्ने पनि, सङ्गीत पनि र स्वर पनि उहाँकै।
स्वर पनि
अनि मलाई देखाएपछि मैले उनलाई म अलि अगुवा लिडर गीतको भएको हुनाले ल गीत गाऊ भनेर गीत गाएको।
उमेरले पनि सबै त्यहाँ त्यो जनसांस्कृतिक फाँटमा पनि अगुवा।
त्यो गीतले यति साह्रो गौरादहमा मार्केट लियो त्यो बेलामा, मलाई 3 खेप गाउन लाग्यो त्यहाँ, वान्स मोर कि वान्स मोर भनेर 3 खेप त्यो भाइले 3 खेप गर्यो। अनि त्यहाँदेखि त्यो भाइ पनि स्थापित भयो, कमसेकम उसमा हो, बन्दी हो बन्दी भनेर सुरु गरेको, तर क्ल्याप भन्न थालिगयो नि त मान्छेहरूले। त्यो अवस्थाहरू पनि भयो भनौँ न, त्यो स्थिति। त्यसले गर्दाखेरि पनि त्यो जनताको गीत गाउँदा जनताको माया पाइन्छ भन्ने एक किसिमको सबै त्यो त्यति बेला त हामीले थुप्रै मान्छे हिँडायौँ पछि पछि है। अब ती मान्छे
र अहिले ती तपाईँहरूको पछि हिँड्ने गीत सङ्गीत त एउटा ठुलो भङ्गालो थियो नि, तपाईँले भने जस्तो जति बेला तपाईँहरूले त्यो अडिटोरियमको प्रसङ्ग जनाउनु भयो अथवा हिँड्नुभयो, सुरुङ्गमा लखेटिएको, गौरादमा त्यसरी बन्दी बन्दी गाएको, दमकमा कुटाइ खाएको, त्यति बेलासम्म पनि कम्युनिस्ट के हो, राजनीति के हो गहिरो गरी बुझ्नु भएको थिएन।
हजुर
नबुझ्ने मान्छे पछाडि लागेकाहरूले त अहिले त गाली गर्छन् होला नि त, त्यत्तिकै उचाले मात्रै भन्ने पनि थुप्रै जमात छ नि त।
होइन, अब त धेरैले बुझिसकेका छन् यो, अब त्यसो भन्ने पक्षमै छन् नि मान्छे। के हो त भने हरेक हिजो सामान्य अवस्थामा नबुझ्दा बेग्लै कुरो हो, तर बुझिसके। म त उति बेला भनौँ न, म भन्नु त म 2025 सालदेखि म कम्युनिस्ट पार्टीको सदस्य हुँ, बुझ्नु होइन त। त्यसले गर्दा कतिपय कुरो बुझिँदैन थियो, तर अब बिस्तारै व्यवहारिक तालले चाहिँ मान्छेलाई के हो त भन्दाखेरि बुझ्दै जानुपर्ने अवस्था आउँछ। अब म धेरै अध्ययनशील व्यक्ति त होइन, तैपनि मलाई के हो त भन्दा मैले पढेको किताबहरू के जस्तो गोर्की होइन, अनि अरू त्यो यो भागो नै दुनियाँको बदलो राहुल सांकृत्यायनको केही किताबहरू केही अध्ययन गरेँ होइन, अनि त्यो न्युगेन ट्राई होइन, लिउलान जस्ता किताबहरू पढ्दै गएपछि अलिकति सामान्य नि चाहिँ केही प्रेरणाहरू उत्साहहरू चाहिँ जागेर आउँदो रहेछ।
तपाईँले भन्नुभएको त्यो राहुल सांकृत्यायन अथवा म्याक्सिम गोर्की अथवा यी पुस्तकहरू भन्नुभयो, त्यसले त एउटा यस्तो काल्पनिक समाज र संसार देखाउँछ नि, त्यसले एकदमै ठुलो सपनामा, ठुलो रूपान्तरणमा, ठुलो परिवर्तनमा र द्वन्द्वात्मक भौतिकवाद भने जस्तो वर्ग सङ्घर्षले पुरै नयाँ समाज ल्याउँछ भने जस्तो, त्यस्तो त संसारमा न काहीँ थियो न यहाँ हुन्छ, त्यस्तो त हुने रहेन रहेछ नि त्यहाँ पढे जस्तै त।
हजुर। होइन, त्यो यसो छ, मेन कुरो के हो त कतिपय कुरो नि व्यवहारिकताले मान्छेलाई गर्छ, किनभने त्यो किताबहरू पढ्दै गइन्छ, त्यसको ऊहरू त हामी भेट्छौँ नि त। अब मार्क्सवाद भन्यो, मार्क्सवादको ऊ चाहिँ के हो त? आज मार्क्सवाद किन विश्वमा छाइरहेको छ? अहिलेसम्म विश्वका विभिन्न उसमा चाहिँ मार्क्सवाद झन् अघि बढिरहेको छ। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि यो विज्ञान हो।
होइन, मार्क्सवादको विषयमा त्यसको शास्त्रार्थ भन्ने भन्दा पनि तपाईँ गायक भएले त्यही सन्दर्भमै जाउँ।
म होइन अलिकता ठिकै छ। अब
तपाईँले यो धेरै गाएका गीतमध्ये नि
म अब एउटा गीत अलिकता मैले अब होइन यो बम देवानले लेखेकै गीत हो होइन, तपाईँले पनि अघि पनि कुरो गर्नुभयो, तपाईँ गीत यसरी सुनेको थिएँ भनेर यो गीत पनि अलिकता म सुनाउँछु है त। ल। छोराहरू हो छोरीहरू हो, वीर छोरा छोरी हो, आमाले साथ माग्दछिन्, माटोले रगत माग्दछ, शान्तिका सन्तान हामी हौँ, युद्धले बिउज भन्दछ, शान्तिका सन्तान हामी हौँ, युद्धले बिउज भन्दछ, छोराहरू हो छोरीहरू हो, वीर छोरा छोरी हो, झगडा हामी चाहँदैनौँ, इतिहास हाम्रो यही भन्छ, टेकेको फेरि सधैँनौ, पुर्खाको रगतले यही भन्छ, टेकेको फेरि सधैँनौ, पुर्खाको रगतले यही भन्छ, छोराहरू हो छोरीहरू हो, वीर छोरा छोरी हो। यिनै यस्तै यस्तै गीतले नै हो मैले जिन्दगीमा हिँडेँ।
यी सबै गीतको सार भनेको वर्तमान ठिक छैन, विद्रोह गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, उठ जाग भन्ने थियो। अब संविधान भोलि जारी भइसके पछाडि फेरि उठ्नु पर्दैन होला होइन? नउठ्ने समय आयो सबैको जागृतिको।
अब त्यही त मेन कुरो चाहिँ अब स्थायित्व, सरकारको स्थायित्वमा पनि भर पर्छ कतिपय कुराहरू मलाई जस्तो लाग्छ। अब सरकारमा रहेकाहरूको पनि उसले पनि भर्छ, जनतामा उनीहरूको व्यवहार कस्तो हुन्छन्, जनताको लागि उनीहरू के चाहिँ कस्तो चाहिँ भूमिका निर्वाह गर्न सक्छन्, त्यहीमा भर पर्ने हो।
भूमिका निर्वाह गर्छन्।
भोलि फेरि पनि त यदि उठ्न पनि सक्छ यो भन्ने कुरो।
यही रूपमा यसरी नै उठ्नु पर्दैन, नत्र त आन्दोलन त जहिले पनि हुन्छ नि, जहिले रूपान्तरण, किनभने जनता अघि अघि, राजनीति शासन व्यवस्था पछि पछि नै हुन्छ।
हजुर हजुर पछि पछि हो त्यही हो, आजसम्म भएकै त्यही छ त। हामीले अब 2000 योभन्दा अगाडिको 2000 राणा शासनलाई पनि हेरियो होइन, त्यसपछि पञ्च जन्मेकै मान्छे अनि राणा शासन पनि पञ्चलाई पनि हेरियो होइन, त्यहाँबाट अब आएर बहुदलीय व्यवस्थालाई पनि राम्रै गरी हेरिएको छ, हेरियो होइन।
तपाईँ त राणा शासनमै जन्मिया मान्छे नि। ठ्याक्कै जनता बनेर हेर्दा त उस्तै उस्तै होला,
अनि अब अहिले आएर
के के फरक हुने रहेछ
गणतन्त्रमा पनि
जनताको तहमा नि? जनताको तहमा हेर्दा शासन व्यवस्थामा ठ्याक्कै फरक के रहेछ र? उस्तै उस्तै त होला नि।
होइन, त्यही त उस्तै उस्तै त नभनौँ, केही फरक त छ हेर्नुहोस् होइन। जुन समयमा बोल्न पनि पाइँदैन थियो होइन, बोल्न फेरि छ कमसेकम यहाँ अहिले त बोल्छ नि त, सरकारको विरुद्धमा सिधै शासककै विरुद्धमा प्रधानमन्त्रीको विरुद्धमा बोल्ने ऊ त छ नि त अहिले त, त्यो अवस्था त हिजो थिएन। त्यसले गर्दाखेरि जनताले आफ्नो अधिकार खोज्नको लागि अहिले हक अधिकारको लागि चाहिँ बोल्न, सभा गर्न, जुलुस गर्न जहाँसुकै पाइरहेका पनि छन्।
मैले त्यो भन्दा पनि तलको जनता भनेको त्यो त त्यो कार्यकर्ता तहको आवेगको भयो, त्योभन्दा तल मजदुरी गरेर किसान खेती किसानी गरेर बस्ने, जसलाई राजनीतिसँग लेनदेन पनि छैन, उसले धेरै बोलिरहनु पनि आवश्यक छैन, आफ्नो उद्यम गरी खानेलाई
होइन एउटा त होइन यस ऊ श्रममा मात्रै भर, आफ्नो श्रम बेचेर होस् या आफ्नो श्रम गरेर होस् ऊ जीवन निर्वाह गर्न, होइन त्यो त्यहाँसम्म पुर्याउन त वास्तवमा यो आम जनताहरू, आम पार्टीहरूले भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ।
उद्यम गरेर होस्।
जस्तो अहिले पनि अन्धविश्वास छ भने त आफ्नो छोरो बचाउनको लागि अर्काको छोरो मार्ने चलन अहिले पनि छ मान्छेमा, अन्धविश्वासहरू छँदैछ होइन। त त्यसले गर्दाखेरि विभिन्न अब बोक्सी है भन्ने चाहिँ उहरू छ। यो कुरो हटाउनको लागि के गर्ने त? यो भूमिका म त भन्छु म जस्तो सांस्कृतिक कर्मीहरू होइन, मैले चाहिँ के भन्छु भने सरकारले यदि त्यस्तो किसिमको चाहिँ एउटा उनै चलाओस् क्या, जनतालाई सचेत गराउने, जनतालाई चेतना भर्ने, यो हुँदैन, यस्तो हुँदैन, यो अन्धविश्वासमा पर्नु हुँदैन यसरी भनेर उनीहरूको चेतना अगाडि उठाउनको लागि कुनै भूमिका छ?
अभियान
ल पहाड त यो तराईतिर झन् बढी छ, मधेसतिर,
त्यो रहन्छ समाज रहेसम्म।
र भर्सक त्यो हटाउन कोसिस गर्नुपर्छ भन्ने पक्षमा छु म चाहिँ।
होइन, हट्न त हटाउनै पर्छ, धेरै हटेको पनि छ, तर त्यो एउटै अभियान एउटै मात्रै अनुष्ठानले हुँदैन, न शिक्षाले मात्रै पनि हुँदैन, न राजनीतिले मात्रै, न सरकारको अभियान, सबै जुट्नु पर्यो तपाईँहरू जस्ता संस्था।
सबै त्यही त म त्यही भन्दैछु त। म त के हो त भन्दाखेरि हरेक यहाँ क्षेत्रहरू छ नि, अब सांस्कृतिक क्षेत्रहरू पनि विभिन्न छ, एकाडेमीहरू छ, हरेक छ, त्यसले एउटा भूमिका खेल्नुपर्छ। हाम्रोमा के हो त भन्दाखेरि खालि यो आर्थिक बढी उसमा चाहिँ लोभिने चलन छ कि, त्यसले गर्दाखेरि म भन्छु अलिकति निस्वार्थ, स्वार्थभन्दा माथि उठेर चाहिँ जनताको बिचमा जानुपर्छ, जनतालाई सचेत गराउनुपर्छ भन्ने मेरो चाहिँ उद्देश्य पनि हो।
जाँदा जाँदै अलि लामो तपाईँले गाएका मध्ये सबभन्दा धेरै दर्शक श्रोताले मन पराएको, सबै मन पराएछन्, अझ बढी अलिकति लामै सुनौ न।
म एउटा गीत गाउँछु। हुन त अब यो है गीत चाहिँ मन्जुलले लेख्नु भएको हो होइन, तर अब मलाई चाहिँ के अलिकता म मेरो यो मैले दक्षिण कोरियामा पनि गएर गीत गाएको थिएँ है। बरु मेरो छाती छेड्ला जनता रोप्ने भालाले, तर मलाई किन सक्दैनौ सुना चाँदी सिक्काले, सुना चाँदी सिक्काले। जनताको छोरा हुँ म तिनकै लागि बाँच्छु, मर्नै परे हाँसी हाँसी तिनकै लागि मर्छु। मेरो बुद्धि सिप सारा तिनकै सम्पत्ति हो, तिनकै लागि मर्छु बाँच्छु, के को आपत्ति भो, के को आपत्ति भो। डाका गर्ने डाकु पनि धनी मानी भएका छन्, आमा बेच्ने ब्वाँसा पनि वैभवशाली भएका छन्। धनै मात्र सबै कुरा होइन भन्ने बुझे, न्याय अनि समानताको लागि अघि बढे। बरु मेरो छाती छेड्ला जनता रोप्ने भालाले, तर मलाई किन सक्दैनौ सुना चाँदी सिक्काले। अन्यायको विरोध गर्नु मेरो कर्तव्य हो, समानताको लागि लड्नु मेरो दायित्व हो। देशभक्त छोरा हुँ म, देशघाती होइन, देश बेच्ने जनता मार्ने बाटो लिने छैन, बाटो लिने छैन। यो शम्भु राईले सङ्गीत गरेको हो र मन्जुलको शब्द हो।
मन्जुलको शब्द।
यो हामी उति बेला पनि गीत गाउँथ्यौँ र यो मलाई अलिक मनपर्ने र मैले यो कोरियामा गएर जति बेला त्यहाँ चाहिँ हाम्रो कमल कोइराला राजदूत हुनुहुन्थ्यो, उहाँको अगाडि पनि सुनाएको थिएँ क्या त्यहाँ।
हो।
त्यस्तो।
अब तपाईँलाई जाँदा जाँदै यो संविधान लेखनको प्रक्रियामा हस्ताक्षरकर्ता भएर सहभागी हुनुभएको छ,
हजुर हजुर
यहाँलाई बधाई, शुभकामना। तपाईँहरू मिलेर, हामी सबै मिलेर भनौँ न, तपाईँहरू प्रतिनिधि, यो संविधान चाहिँ अब स्थायित्व दिने, समृद्धि दिने एउटा साधन बन्न सकोस्, साध्य त आफैमा त्यसको कार्यान्वयन होस्।
हजुर।
बधाई र समय संवादका लागि धन्यवाद यहाँलाई।
ल, म तपाईँहरूको पनि यो सहयोगको लागि म तपाईँहरू सबै सञ्चारकर्मीहरूको यो सहयोगले पनि यहाँसम्म ल्याइपुर्याएको हो। म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सबै ल नमस्कार।
नमस्कार। हामीसँग हुनुहुन्थ्यो सभासद जेबी टुहुरे। कार्यक्रम व्यक्ति विषय र विशेषको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।